सवितुरो प्रसोपनाम छिद्रेण पवित्रेण सूर्य सरस्वती तस्य ते पवित्र पदे पवित्र पूतस्य पुरतस्य कियं सन्नो देवीरभिषयाप भवन्तु पीते संयोरभिस्रवन्तु नः गन्धद्वारान् दुरादर्श नित्यपुष्टाङ्करी षडिमीश्वरीं सर्वभूतानां तां यो पैमे सनो दिवासरि सस्पातु नक्तं नमस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादासि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। आत्मा पुष्प लिएर दीप नारायणको ध्यान गर्नुहुन्छ, फुल दिनुहोस्। प्रतिगृह्यताम्। ओम धूपमाग्रापयामि, दीपकं दर्शयामि। ओम धूपं दीपं समर्पयामि। हरि ओम धूपमाग्रापयामि, दीपकं दर्शयामि। हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति तेन्द्रियुगं स्मरामि। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीबिजोर्धूद्भूतिर्नीतिर्मति ममः। अनन्यासिं शरणं हरिं सर्वेस्वारम्भकार्येषु त्रयस्त्रिभुवनेश्वर देवा दिशन्तु न सिद्धिं ब्रह्मेशान जनार्दनः। विश्वेशं माधवं दुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकाम्। हरि ओम विघ्नेश्वर पाद पङ्कजं मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो।
जीटी सेक्रेटरी उहाँहरूको बाहुलीबाट तकदा इन्जिनियरिङ विभाग अधीनस्थ चारवटा समष्टिका विशेष 10वटा परियोजनाहरूको आज विद्युत उद्घाटन भइरहेको छ। र विशेष हाम्रा जति पनि यहाँ उपस्थित हाम्रा गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू हुनुहुन्छ र आमन्त्रित अतिथिगण हुनुहुन्छ र उहाँहरूलाई म यहाँबाट फेरि पनि जानकारी गराउन चाहन्छु। र विशेष आज तकदा इन्जिनियरिङ विभाग अधीनस्थ चारवटा समष्टि क्रमले तकदा टिस्टाभेली, तकलिङ पेसोक, मङ्पू लाब्दा अनि तकदा ग्लेनबोर्न समष्टि अन्तर्गत जम्मा 10वटा परियोजनाहरूको विद्युत उद्घाटन हाम्रो जीटीए चेयरम्यान श्रद्धेय विनय तामाङको बाहुलीबाट सम्पन्न हुन गएको छ।
भोलि जाने परदेशीलाई नभेटेको जाति, भोलि जाने परदेशीलाई नभेटेको जाति। पानी भित्रै डुबिरहने हिमालको छाया, हिउँ जस्तै पग्ली झर्ने नौनी मेरो माया। पानी भित्रै डुबिरहने हिमालको छाया, हिउँ जस्तै पग्ली झर्ने नौनी मेरो माया। यो मन भरालिन्छ कहिले वरपर, यो मन भरालिन्छ कहिले वरपर। भुली जाने निष्ठुरीलाई कसले गर्छ भर, भुली जाने निष्ठुरीलाई कसले गर्छ भर।
आज हामीले युनिटी बनाउनुको लागि चाहिँ हामी एकार्कामा हामी एक हुनुपर्छ। एक भयो भने केही कुरोको पनि हामीलाई प्रब्लम हुँदैन। र म जति जे भने म जानी नजानी म त जहिले पनि भन्छु, हेर्नुहोस् म यो क्षेत्रको हुँदै होइन, म एउटा सानो तिनो एउटा व्यापार गर्ने मान्छे हो, तर मलाई परिस्थितिले बनाएको, म परिस्थितिले भएको नेता हो। र म जहिलेसम्म अध्यक्ष बस्नुहुन्छ तहिलेसम्म म अध्यक्षलाई म एकदम साथ दिन्छु।
हामीले जति पनि तकदा ग्लेनबोर्न समष्टिको जति पनि समस्याहरू छ, यो उहाँले 2017 को जुन सेप्टेम्बर महिनामा जुन जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटरको चेयरम्यान एउटा पद सम्हालिसके पश्चात र हामीले अक्टोबर महिनादेखि नै 2017 देखि उहाँलाई बारम्बार हाम्रो क्षेत्रको समस्या उहाँलाई अवगत गराएर आएकै हो। र आजसम्म हुन नहुन सायद तकदाह ग्लेनबर्न समष्टिको भाग्य खोटो हुन सक्छ। चेयरम्यान साहबले चाहँदा चाहँदै पनि हुन नसक्दा सायद नै हाम्रै भाग्य नै खोटो होला, हाम्रै भाग्य नै ठिक नहोला भनेर हामी महसुस गर्दछौँ। र हामीले गत वर्ष 2018 सालमा 19 अप्रेलको दिन हाम्रो माननीय चेयरम्यान साहबको परामर्श लिएर त्यसताकका प्रिन्सिपल सेक्रेटरी सुब्रत विश्वास लगायत हाम्रा जिटिएका सेक्रेटरी रेस्पेक्टेड सी मुर्गन साहबलाई हामीले हाम्रो समष्टि माथि 7 माइलदेखि लिएर हामीले क्याम्पसम्म नपुर्याएको होइनौँ, हामीले हाम्रो समस्या नबताएका होइनौँ। र यो बिचमा नहुनुमा सायद हाम्रो भाग्य नै खोटो होला भनेर हामीले आज महसुस गर्दछौँ। र उहाँहरूलाई हामी आजको सभामा उहाँहरूलाई हाम्रो समस्या अघि राख्न चाहँदैनौँ। जति राख्नु थियो हामीले राखिसक्यौँ, अब उहाँहरूको हातमा छ, उहाँहरूले दिनु नदिनु उहाँहरूकै हातमा छ।
पर्वतीया मेघरे बुकुतु मोला पाहाडी मै ছোৱালী নুসুধিবা মই লিম্বু গুৰুং নে মগৰ ৰাই তামাং নে গোৰ্খালী। এই সেউজীয়া অসমৰ সেউজীয়া মন কুঁৱাৰ কোমল ৰদালি। এ মায়াকো সুবাস চৰণको চুমা, এ नेपाली भैनी असमिया हुमा, ए पुवा बिसारू मरमरे नुई, ए नेपाली जोगी असमिया म।
तकदाह ग्लेनबर्न हामीलाई आशीर्वाद चाहिन्छ भनेर भन्नुभयो तपाईँहरूले। योभन्दा अगाडि धेन्डु भाइले एउटा कुरा गर्नुभयो, हामी युनिटीमा बस्यो भने, हामी सबै मिलेर बस्यो भने आशीर्वाद त पाइन्छ पाइँदो रहेछ भनेर अघि धेन्डु भाइले पनि भन्नुभयो। तकदाह ग्लेनबर्न अघि मैले भनेको होइन, पदम भाइले कुरा निकालेको, नत्र म भन्ने थिइनँ यो कुरा। फेरि तपाईँहरूले सम्झाइहाल्नुभयो मलाई, त्यसले गर्दाखेरि हो म यहाँ आएको हो। उहाँले दोस्रो पल्ट भन्नुहुँदैछ होला, उहाँहरूको नजरमा म दोस्रो पल्ट होला, तर मेरो आज छैटौँ पल्ट हो यो एक वर्षमा। छैटौँ पल्ट म कसरी आएँ भन्दाखेरि चाहिँ दुईपल्ट चाहिँ उहाँलाई थाहा थियो र आज र त्यो पहिलाको तलको मिटिङ चाहिँ थाहा थियो तपाईँहरूलाई।
त्यसले गर्दा तपाईँले दुईपल्ट भन्नुहुन्छ, त्यो तपाईँको जग्गामा तपाईँहरू राइट हो। तर बिना साइरेन, बिना पुलिस सेक्युरिटी म अर्को गाडीमा चढेर पनि आएको हो यहाँ बाटो हेर्नुको लागि। साथै अस्ति मात्र एक दिन यहाँमाथि एउटा होमस्टे बनिँदैछ, त्यसको नरिवलको फुटाउनु म आएँ। त्यति बेला तपाईँहरूलाई बोलाइनँ। म पहिलाको जस्तो होइन। म जाँदाखेरि चाहिँ 1000 मान्छे भेला भएको हुनुपर्छ, 5-6 वटा लाम्काने खसी काटेको हुनुपर्छ, कुखुरा यत्रो त काटेको हुनुपर्छ, होइन। मलाई काजु र बदाम चाहिन्छ भन्ने पनि होइन। कोही बेला म झुक्काएर जान्छु, जहाँ पनि जान्छु, खबर नपाई जान्छु। अस्ति म मगरजुङ गएँ, मैले खबर दिइनँ त्यो स्कुल जाँदाखेरि, माथिको कार्यक्रम थियो, तर मैले त्यहाँ गएर भने मगरजुङ जान्छु म, स्कुल हेर्छु भनेर। अहिले मुरुगन सरले अहिले गएको भोलि हामी मगरजुङ जाँदैछौँ, त्यो हाई स्कुलको ओपनिङ गर्दैछौँ, यसरी उद्घाटन गर्दैछौँ। त्यो स्कर्पियो र फर्चुनरमा चढ्दा मात्रै विनय तामाङ आउँछ भनेर कोही बेला अँधेरोमा पनि हिँडिन्छ। अस्ति एकपल्ट दार्जिलिङ बजारमा एक्लै हिँडेँ, कसैले पनि चिनेन, कसैले पनि चिनेन। एउटा गाडीलाई भानुभवनमा उतार्नु लगाएँ, हाम्रो पाइलट भाइहरू यहाँ सेक्युरिटी भाइहरू सबैलाई घर पठाइदिएँ, उहाँलाई पनि थाहा छैन। बेलुका टक्कै बोलाएँ, बेलुका अँधेरो थियो र पनि सनग्लास लगाएँ। कहिले पनि मैले यस्तो ग्लास लाउनु नलाउने मान्छे सनग्लास र क्याप लगाएँ अनि मफलर लगाएर मलाई हिँड्नु इच्छा थियो बजारमा। अनि त्यहाँबाट ओह्रालो लागेर हस्पिटलबाट तेर्सो गोलघरको तेर्सो हुँदै हुँदै त्यो घुम र डालीको स्ट्यान्डमा गएर पान दोकानमा दुई खिली पान पनि किनेँ, झन्डै बिर्सेर खाइपठाएछु। खाएको त्यो के अरे मफलर झर्सेर मलाई चिन्थ्यो, फेरि गोजीमा हालेर जज बजारबाट चढौँ कि भयो, तर ओरेन्टको तेर्सो भएर पचपन्न भएर फेरि म क्लब साइडबाट अर्को गाडीमा चढेर घर आएँ। मैले चिनेकोहरू हिँड्दै थियो। मैले चाहिँ चाहेको चाहिँ के हो भन्दाखेरि पब्लिकको रियाक्सन चाहिँ के रहेछ, म मेरो कानले नै सुन्नु चाहन्छु भनेर यस्तो कामहरू गरिरहन्छु म। त्यसले गर्दाखेरि पब्लिकको रियाक्सन, किनभने यसरी हिँड्दाखेरि पाइलट एक्सपर्टमा हिँड्दाखेरि चाल पाउँदैन, किनभने त्यति बेला नमस्ते मात्रै गर्छ, डरले पनि गर्छ, रहरले पनि गर्छ, मायाले पनि गर्छ, सबैले गर्छ। तर यसरी गऱ्यो भने चाहिँ कोही बेला विनय तामाङ चोर भन्दै गरेको पनि सुनिन्छ हो, कोही बेला विनय तामाङ राम्रो पनि भनिदिन्छ। त्यसले गर्दा यस्तो पाराले गर्छु, यो खालको मेरो डिस्गाइज चाहिँ पुरा हुन्छ। र यो मेरो छैटौँ भिजिट हो यो भेगमा। अनि जुन भिजिट आइसकेपछि म मुरुगन सरलाई धन्यवाद दिन्छु, म पहिलाको प्रिन्सिपल सेक्रेटरीलाई हाम्रो सुब्रत विश्वास सरलाई पनि म धन्यवाद दिन चाहन्छु। म यहाँ भिजिट आइसकेपछि उहाँहरू दुईजना नै यो बाटोको काम हेर्नु आएको हो, बाटोको काम होइन बाटो हेर्नु आएको, माथिदेखि तल फेदसम्म गएको, जहाँसम्म म फेदसम्म गएको थिएँ। अनि उहाँले रिपोर्ट बनाउनु भयो। अनि रिपोर्टको आधारमा म आज यो कथा भन्न चाहन्छु। रिपोर्टको आधारमा त्यो रिपोर्ट बुझाइयो, उहाँले इन्जिनियरिङ डिपार्टमेन्टलाई पनि दियो। तर आज मलाई यो पनि भन्नुपर्छ, किनभने तपाईँहरूलाई मैले माया पनि गरेको, त्यसले गर्दा होइन पदम भाइ हो कि होइन, फेरि घरिघरि तपाईँ बोल्दैन नि त मसँग, गाली गरेपछि चाहिँ बोल्नु छोड्छ फेरि। हाम्रो नेतृत्वहरू मसँग मन दुखाएपछि चाहिँ राति 10 बजीदेखि चाहिँ के हुन्छ कुनै त्यत्तिको साहित्यकार चाहिँ कोही पनि हुँदैन हाम्रो नेतृत्वहरू। यस्तो साहित्यिक भावुक भएर वाट्सएपहरू आउँछ मेरोमा नेपालीमा, म पनि साहित्यिक भएर भावुक भएर आन्सर दिन्छु राति 11-12 बजीतिर। उहाँले अर्काको घर चोरेर कसैलाई मारेर गएको होइन, आन्दोलनले गर्दै गएको, दुःख पाएको छ, धेरै कष्ट यो तकदा ग्लेनबोर्नले सहेको छ। आज सञ्जय थुलुङ भाइले पनि सह्यो, उसको परिवारले पनि सहेको छ, त्यो म बिर्सन सक्दिनँ, किनभने अरूले बिर्से नबिर्से पनि म प्रत्यक्षदर्शी हो। अनि मैले मसँग हिँड्ने भाइहरू र दाजुहरूलाई परेको मलाई कहिले पनि म बिर्सन सक्दिनँ। यो मैले आउँदाखेरिको पहिलाको भाषणमा पनि, पहिला पूर्व अध्यक्ष हुँदाखेरि पनि सायद यही मञ्चबाट यो कुरो मैले भनेको थिएँ। उसको अगाडि उसको प्रेजेन्समा बोलेको सभामा मैले यो भाषण दिएको थिएँ। म जिन्दगीमा बिर्सिँदैन, अरू जोसुकैले बिर्स्यो भन्यो भने पनि भनेको थिएँ। र आज कुरा आउँछ, उहाँहरू भिजिट भयो, मुरुगन सर र त्यस्ताका प्रिन्सिपल सेक्रेटरी सुब्रत विश्वास सरले यहाँ भिजिट गरियो बाटो। पछि हामी सरकारसँग बातचित भयो, बातचित भएर कतिवटा जिटिएको लामो लामो बाटोहरूलाई चाहिँ पिडब्ल्युडीमा ह्यान्डओभर गर्नुपर्छ भन्ने भयो। पहिला 6वटाको सूचीमा तपाईँहरूको यो परेन, जस्तो बिजनबारी रोडलाई, टिटिएसको ओह्रालो जाने रोडलाई, 27 माइल निस्किने रोडहरू, कालिम्पोङको सिन्जी समदार रोडलाई आदि रोडहरूलाई 6वटामा हाल्यौँ। फेरि यहाँको फेरि आयो समस्या, पछिबाट अझै 3वटालाई हाल्नुपर्छ भनेर हामीले पत्रचार गऱ्यौँ। अनि मैले भेटघाट गर्नु पनि गएँ कलकत्तामा, त्यो 3टामा तकदा ग्लेनबन पनि पिडब्ल्युडीले लाने भयो। सुन्नुहोस् है कथा यहाँ आउनुहोस्। तर पिडब्ल्युडीले लाने भएको कथामा तपाईँहरूले यो कुरो प्रत्येक जनताको कान कानमा पुर्याउनु पर्थ्यो यहाँनिर। तत्पश्चात माथि कागजपत्र त चल्यो, पछिबाट पिडब्ल्युडीको चिफ इन्जिनियरदेखि लिएर सुपरिन्टेन्डेन्ट इन्जिनियरदेखि लिएर सबै उनीहरूले टेक्निकल मान्छेहरू आएर माथिदेखि तल फेदसम्म हेरेको त्यति बेला तपाईँहरू प्रत्येक राति आएन है। अस्ति काश्मीरमा एट्याक गरेको जस्तो राति एट्याक गरेन, दिउँसै आएर हेरेर गयो। हो कि होइन यो बाटो जिटिएले प्रस्ताव राखेको कुरो हो कि होइन भनेर उहाँहरू हेर्नु, यो पनि तपाईँले जनाउनु पर्थ्यो, प्रत्येकलाई जनाउनु पर्थ्यो, प्रत्येक जनसाधारणलाई जनाउनु पर्थ्यो। तपाईँले बताउनु भएन होला, कतिजनाले जाने होला, कतिजनाले जानेन होला। साथसाथै हिमालय दर्पणमा पनि आएको थियो कतिवटा बाटोकोहरू पिडब्ल्युडी गभर्मेन्ट अफ वेस्ट बेङ्गलमा ह्यान्डओभर भयो भनेर, त्यसमा तपाईँहरूको बाटोको पनि नाम आएको थियो। आज अघि यहाँ बहिनीलाई म भन्छु, तपाईँले पनि हिमालय दर्पण पढिदिएको भए त राम्रो हुन्थ्यो नि। मैले अघि मेरो भाषण हुँदा चाहिँ अगाडि सिटमा आएर बस्नुहोस् है भनेको थिएँ, बहिनी आएको छैन, कता गयो? मैले उहाँलाई नराम्रो भनेको होइन, उहाँको पनि एउटा जनता हो, उहाँको घरमै पुगेछु म त। फेरि वासरुम पे टोइलेट जस्तो लागेपछि त वासरुममाबाट निस्किने बित्तिकै पैसा दिनुपर्ने हो, तर मैले भनाइ खानु पऱ्यो। भनाइ पनि होइन, उहाँको एउटा गाउँलेको हैसियतले भनेको, त्यसमा बहिनीलाई अन्यथा मैले भनेको होइन। उहाँले पनि एउटा गाउँको लागि हितको लागि आज मेरो घरको अँगानमा आउँदाखेरि म पनि भन्छु भनेर दुई शब्द भनेको हो, लागेको कुरो भन्नुपर्छ। उहाँलाई भन्दाखेरि मलाई पनि लाग्यो, तर लागेको मतलब उहाँले जे भन्यो मैले यति भने मेरो रिप्लाई के हुन्छ त्यो चाहिँ तपाईँ अगाडि आएर भन्नुहोस्। तपाईँले आज मलाई जो अहिले जे भन्नुभयो त्यसको रिप्लाई म दिन्छु, फिटेड रिप्लाई भनेर भने। यो पिडब्ल्यू रोड लगिसक्यो। तत्पश्चात पनि यहाँनिर कुमार प्रधानजी हुनुहुन्छ एक्जिक्युटिभ इन्जिनियर, उहाँले यो फेरि सर्वे गरेर जिटिएबाट पनि एउटा एस्टिमेट बनाए। पछि पदम भाइले मलाई, तपाईँहरूको कमिटीले पदम भाइले एउटा फोन आयो, दाजु पिडब्ल्यू रोडले पनि लान्छु भन्दैछ, जिटिएले पनि टेन्डर गर्ला जस्तो छ, के गर्नु भने दुइटैपट्टि हालिराख भने, जसको छिटो हुन्छ त्यसले पनि बनाउनुपर्छ यो बाटो भने। पिडब्ल्युडी छिटो भयो भने पिडब्ल्यू बनाउँछ, जिटिए भयो भने जिटिए बनाउँछ, अन्त केही बिग्रिँदैन भने। बिग्रिनु सप्रिनु मैले त्यही भने भाइ तिमीलाई फोनमा, हो कि नै? बिग्रिनु सप्रिनु भोलि पिडब्ल्यू गर्दाखेरि म गर्छु, बिग्रिनु सप्रिनु तिम्रो टाउको होइन, तिमीहरूको टाउको दुख्दा हुन्छ, मेरो टाउको दुखाइ हुन्छ, म मिलाउँछु माथि भने। दुईपट्टि नै हातमा खुट्टा हालिराख्नु भने, जतापट्टिको जाँच छिटो चल्छ त्यतापट्टि नै जानुपर्छ भने मैले। आज म तपाईँहरूलाई भन्छु, अघि शरद भाइले भन्दै थियो पूर्व अध्यक्षले पूर्व चिफ एक्जिक्युटिभले 20 फिटको बाटो बनाइदिन्छु भनेर भन्यो अरे, त्यो पनि मैले पनि सुनेको हो, यहीँ थिएँ मैले पनि सुनेको। अब त्यति बेला म त 3 नम्बरमा हो, ऊ 1 नम्बरमा, 2 नम्बर त अलिक घोसे घोसे थियो, याद छ नि है, 2 नम्बर त को अब घोसे घोसे थियो। अब म अलिक फटाफट बोल्ने, म त्यति बेला 3 नम्बरमा थिएँ, सुनेको हो। अब कमानको बाटो 20 फुट भन्दा मलाई पनि अब त्यति बेला कसले कहाँ दाजु 20 फुट हुँदैन भन्यो भने त के अरे भनिदिइहाल्थ्यो। अब यही बाटोलाई रिपेयर गरौँ न भनेको, अब फन्ड छ कि छैन के छैन, उसले त जे भन्यो त्यही नै। अब हाम्रो दिदीबहिनीहरू 2 थोपा आँसु के झार्दियो त्यो गाउँमा जेसिबी झरिहाल्थ्यो। 2 थोपा आँसुले लालकोटीको उतापट्टिको फाइनेन्स डिपार्टमेन्टमा पैसा छ कि छैन थाहा छैन। फेरि अहिले म जति काम गर्दैछु फाइनेन्सलाई नसोधिकन म सक्दिनँ, फाइनेन्सलाई सोध्नुपर्छ, पैसा हुनुपर्छ। हाम्रो यहाँ हाम्रो सेक्रेटरी साहब हुनुहुन्छ, उहाँहरूले सोध्नुहोस्, हामी इन्जिनियरहरू हुनुहुन्छ, प्रत्येक महिना हामी रिभ्यू मिटिङ गर्छौँ। रिभ्यू कति काम हुँदैछ, कति पैसा खर्च भयो, सिसिएफ एफओ सबैलाई एओ राखेर तिम्रोबाट कति बिल भयो, कुन कुन डिपार्टमेन्टको बिल भयो, अब कति छ त्यो पैसाहरू हामी एकै गोटाको यसरी बन्द गरेर राख्छौँ। अनि मलाई पनि त्यो हेरिसकेपछि ए यतिपट्टि यतापट्टि साइन गर्नु अप्रुभ गर्नुपर्ने रहेछ भन्ने मलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि मैले त्यो प्रकारले हेरेँ, उहाँले पनि त्यो भन्नुभयो। अब आज तपाईँहरूलाई म 20 फिटको बाटो दिन्छु त भन्दिनँ, अनि आज मैले भनेर गइसकेपछि सायद त्यो भनेको 4 वर्ष पुग्यो होला, 4 वर्ष नाघ्यो नि हौ, 5 वर्ष 6 वर्ष पुग्यो होला। यहाँ मिटिङ भएको 5-6 वर्ष भएको, 5-6 वर्ष बादमा पनि त्यो बाटो पुरा भएन। तर आज म तपाईँहरूलाई ढाँट्नुको लागि आएको होइन, तपाईँहरूलाई आज मैले भनेर मिठो कुखुराको मासु खान्छु भनेर पनि आएको होइन, खसीको मासु खान्छु भनेर आएको होइन। मैले अघि नै भनिहालेँ, मलाई आतुर छ कि पहाडको समस्या समाधान गर्नु छ। र अस्ति यहाँनिर एउटा म कलकत्तामा रहँदाखेरि बिहान मैले चेक हिमाल दर्पणको पेज हेरेँ, यहाँनिरबाट एउटा राम्रो आएको थियो, नो रोड नो भोट भनेर आएको थियो। हो कि होइन भाइ? तपाईँहरूकोबाट आएको कुन चाहिँ गाउँ, ऊ तल गाउँकोहरूले हो कि न? योपालि त नो रोड नो भोट अरे, मतलब यो लोकसभा इलेक्सनमा चाहिँ no road no vote, vote पनि हाल्दैन, रोड भएन भने। यति साह्रो बार्गेनिङ गर्छ, यति साह्रो धम्की दिन्छ। म सधैँ जाँदैछु, जसले पनि तपाईँहरूले पत्र पत्रिका र हिमाल दर्पणमा no road no road no vote भन्नुभयो, फेरि भोलि तपाईँले मैले अहिले बोलिसकेपछि यस रोड यस भोट भन्नुहोस्। अब यस भोट भनेपछि फेरि भोट चाहिँ मैले कतापट्टि भोलि उम्मेदवार खडा गर्छु त्यतापट्टि हो नि फेरि। र तपाईँहरूको खुसीको खबर अघि धेरैजनाले राख्यो, भाइहरूले पनि राख्यो, कुमार सरले पनि मलाई खिसिङ खिसिङ गरेर भन्दै थियो, अध्यक्ष उहाँ हो आजको प्रोग्रामको। मैले अलिक खुसीको चाहिँ मुरुगन सरलाई चाहिँ भने त्यो रोडको बारेमा, उहाँले उहाँको स्पिचबाट भनिदिएको भए पनि हुन्थ्यो, तर उहाँले फेरि भन्नु भएन, सायद चेयरम्यानले भन्छ भनेर। तपाईँहरूलाई म लामो समय त भन्दिनँ, भोलिदेखि अर्को हप्ताभित्रमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको रोड डिपार्टमेन्टले तपाईँको 7 माइल फाटकदेखि तलसम्मको बाटोको टेन्डर फ्लोट हुँदैछ। खोइ थप्पडी मारेको टेन्डर बहिनी कता गयो? यही सुनाउँ भनेको थिएँ। टेन्डर फ्लोट हुँदैछ। टेन्डर फ्लोट तपाईँले अनलाइन हेर्नुहोस्, जिटिएबाट भएको छैन। हामी त अप्रोच गर्ने मात्रै हो। पिडब्ल्यूलाई लैजानुहोस् भने उनीहरूले लियो, तर उनीहरूकोमा पिडब्ल्यूको रोड्समा पैसा अहिले त्यति नभएकोले गर्दाखेरि अर्को रोड डिपार्टमेन्टबाट त्यो पैसा दिएको छ। अनि रकम सुन्नुहुन्छ तपाईँहरूले, फेरि यहाँ कन्ट्र्याक्टर दाजुभाइहरू छ, राल जुवाउँला फेरि रकम। जनतालाई दिएको रोड हो यो, 30 करोडको आउँदैछ यो बाटो, यो हप्ताभित्र टेन्डर फ्लोट हुँदैछ तपाईँको। बिफोर इलेक्सन तपाईँले टेन्डर हेर्नुहोस्। म ढाँटेको होइन, म अर्को वर्ष या अक्टोबरमा डिसेम्बरमा भनेको होइन, यो हप्ता सब 10 दिनभित्रमा। अघि कुमार सरले पनि मलाई भन्दै थियो हाम्रो कहिले छिटो गर्नु पर्यो, उहाँलाई मैले यसो यसो टाउको हल्लाएर राखेँ, किनभने उहाँलाई थाहा थिएन तपाईँले टेन्डर गर्नु पर्दैन यो बाटो। भोलिदेखि कुनै पनि समयमा, भोलिदेखि, भोलि बिहिबार हो, शुक्रबार पनि हुनसक्छ, शनिबार पनि हुनसक्छ, या सोमबार मङ्गलबारभित्रमा तपाईँहरूले मैले ढाँटेको हो भने तपाईँले टेन्डर हेर्नु सक्नुहुन्छ। 30 करोड तपाईँहरूको बाटोको लागि स्याङ्सन भइदिएको छ। तर 30 करोड बनिदिँदाखेरि टेन्डर भएर जसले पनि काम पाउँछ, जो पनि एजेन्सी हुनसक्छ। 30 करोडको क्रेडेन्सियल भएको त म देख्दिनँ यहाँ, सायद अरू आउनुला, तपाईँहरूले डिस्टर्ब चाहिँ नगरिदिनुहोस् अनि कमिसनको कुरा पनि नगरिदिनुहोस्। बाटो बल्ल बल्ल तपाईँहरूको सपना पुरा भएको छ। यो बाटो बनिँदाखेरि तपाईँहरूले मलाई सम्झिनुहोस् या नसम्झिनुहोस्, अनित थापालाई सम्झिनुहोस् या नसम्झिनुहोस्, तर यो बाटो तपाईँहरूको लागि हरदम तपाईँहरूकै प्रतिनिधिले हामीलाई बारम्बार घचघचाएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ सम्झिदिनुहोस्, यहाँको प्रतिनिधिहरूलाई, नेतृत्वहरूलाई चाहिँ। र आज हाम्रो ढेन्डु भाइले, यहाँ भाइले पुल चाहिँ तल पुबुङमै गर्नुपर्छ भनेको कारण चाहिँ मैले खुसीको खबर पनि यो सुनाउनु थियो र मैले यो कार्यक्रम यहीँ राखिदिएको हो। त्यसले गर्दाखेरि चाहिँ मैले पुबुङबाट भन्नु सक्दिनँ। त्यसले गर्दाखेरि एउटा राख्नुको कारण त्यो पनि थियो। अहिले नै भनिहालेँ, आजदेखि नो रोड नो भोट होइन, म पर्सिको दिन यस रोड यस भोट भएको हिमालय दर्पणमा देख्न चाहन्छु म। अब भोट पनि यहाँनिर दुई तिनवटा, मतलब पहिला आउँदा त हाम्रै मात्रै हुन्थ्यो, आज त अलिकति रङ्गी चङ्गी दुई तिनवटा रुखतिर भेटेँ, यहाँनिर पनि भेटेँ, पस्दा पस्दा पनि भेटेँ। डेमोक्रेसी हो, सबैले गर्नु सक्छ यो कुरो, तर दङ्गाउनु पनि दङ्गाउनु, धम्की दिनु पनि धम्की दिनु, तर विनय तामाङलाई चाहिँ होइन।
प्रगति ग्राममा बस्नुहुन्छ, उहाँको नाम विकास राई हो र उहाँले सोमेटीको अध्यक्ष हुनुहुन्छ। र हामीसँग कसैसँग पनि यहाँको कुनै शाखा प्रशाखासँग कसैसँग पनि उसको सम्पर्क भएन। र एक दिन एउटा गाडी ल्याएर, एक अर्को दुईटा गाडी ल्याएर केटाहरू ल्याएर चाहिँ ऊ आफै आएर चाहिँ एक्लै प्रेसिडेन्टले लाउँदै लाउँदै माथिसम्म गएको यो। र हामीले निकालेनौँ यो, अब मान्छे छ नि यहाँ, उसको जनतै छैन र त्यसले गर्दाखेरि चाहिँ हामीले उसको झन्डा निकालेनौँ र रङ्गी चङ्गी पार्टी छैन। र यहाँनिर मान्छे रुष्ट भएको थियो, रुष्ट थियो किन भन्दाखेरि चाहिँ जुन चाहिँ यो बाटो छ।
धेरैवटा विकासको कार्यहरू भइरहेको छ, तर तथापि यहाँ आज चारवटा समष्टिको 10वटा काम जो पुरा भइसकेको थियो यो एक वर्षभित्रमा, त्यसको आज हामीले उद्घाटन गरिदिएको, जसमा मङ्पु लाब्दा समष्टि, तक्दा टिस्टा भ्याली समष्टि, तक्दा ग्लेङडोन समष्टि अनि तक्लिङ पेसोक समष्टि र यो 10वटा काम हामीले गरेको छौँ, जसको 11 करोडको लागतमा यो 10वटा काम बनिएको थियो। एउटा एकदमै प्रमुख चाहिँ के थियो भने पुबुङको एउटा ब्रिज थियो, जो ब्रिज चाहिँ तपाईँको यताबाट टिस्टाबाट उतापट्टि मङ्पु लाब्दा जाने हो, त्यो ब्रिज आजदेखि खोलियो र अब उताको स्थानीय बासिन्दाहरू यता आउनु सक्नुहुन्छ, माथिबाट आइरहनु पर्दैन। र अन्य कुरो चाहिँ के छ भने यहाँनिर अर्को कुरो चाहिँ यहाँ तक्दा ग्लेङडोनको बाटो तपाईँले हेर्नुभएको धेरैवटा पत्र पत्रिकामा पनि यो भनाइहरू आइरहन्थ्यो। यहाँ धेरै वर्षदेखि यो बाटो बनिएको थिएन अनि यसलाई हामीले PWD department government of West बेङ्गललाई handover गरेको थियौँ र हिजो मात्रै मलाई खबर आयो कि यो बाटोको जम्मा 9वटा बाटोलाई हामीले ह्यान्डओभर गरेको छौँ। त्यसमा फर्स्ट यो बाटोको कन्डिसन एकदमै नराम्रो भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई प्राथमिकता दिएकोले गर्दा यो हप्ताभित्र नै या 2-4 दिनभित्रमा नै यो बाटोको काम 7 माइल फाटकदेखि लिएर तल हाम्रो खोलासम्म जुन चाहिँ उता टिस्टापट्टि जान्छ त्यो त्यहाँसम्म चाहिँ 30 करोडको लागतमा टेन्डर फ्लोट भइरहेको छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको रोडको डिपार्टमेन्टबाट। र त्यो काम भइसकेपछि यहाँका स्थानीय मानिसहरूलाई, जनताहरूलाई धेरै राहत पाउँछ। उहाँहरूको एउटा धेरै दिन दीर्घकालीन माग थियो यो बाटो बनाउनु पर्ने हो। आज हामी आयौँ, कतिपल्ट यहाँ भिजिट पनि गऱ्यौँ, हाम्रो जिटिएको अफिसरहरू पनि गऱ्यो, साथसाथै PWD department government of West बेङ्गलको चिफ इन्जिनियरदेखि लिएर सबैले गरेको थियो र आज त्यो पुरा भइरहेको छ। र भोलि हामीले मगरजुङमा हाम्रो नयाँ स्कुल एउटा मोडल स्कुल छ, त्यसको उद्घाटन गर्न गइरहेको छ। 10वटाको कुल लागत 11 करोड समथिङको छ। यो हामीले गर्दैछौँ। तपाईँहरूले यहाँनिर देखाएको पनि छ कहाँ कहाँ के के भएको छ र कति कति एमाउन्टमा बनिएको छ, त्यो तपाईँहरूले यहाँ राखिएको फ्लेक्सबाट तपाईँले लिन सक्नुहुन्छ।